हेलो हेलो गाइस, नमस्ते नमस्ते, सम्पूर्णलाई नमस्ते। सोल्टा सोल्टी सोल्टिनीहरू सबैलाई नमस्ते। इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्ते गर्न चाहन्छु र आजको मेरो न्यू ब्लगमा फेरि हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको मेरो चाहिँ न्यू अर्ग्यानिक ब्लग सामु चाहिँ पस्किन चाहन्छु। सो भिडियोलाई चाहिँ प्लिज मन पराइदिनु भएर कमेन्ट, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हजुरको सब्सक्राइबले गर्दाखेरि चाहिँ मलाई एउटा मोटिभेसन, एउटा ऊर्जा शक्ति पैदा हुनेछ र नयाँ नयाँ भिडियोहरू चाहिँ अझै मलाई चाहिँ ल्याउने प्रेरणा मिल्नेछ। तसर्थ आजको ब्लग यहीँ म सुरु गर्न चाहन्छु। So let's go.
Okay, finally हामी अब आजको डेस्टिनेसन भनेको वालिङ हुँदै बाहुनथान जाने हो। हजुरहरूलाई आज हामी बाहुनथानको दृश्य, बाहुनथानबाट देखिने वालिङ सिटीको भ्यू, यी सबै कुराहरू तपाईँ सामु आज चाहिँ पस्किने कोसिसमा छौँ। तपाईँहरूलाई चाहिँ हामी आज वालिङ सिटीको भ्यू बाहुनथान डाँडाबाट चाहिँ कसरी देखिन्छ त्यो दृश्यहरू।
ओके, हामी हाम्रो यात्राको क्रममै छौँ। हामी हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ। ओके, यो यात्राको क्रममा यहाँ थुप्रै ठाउँमा बाढी पहिरो, बाढी त होइन पहिरो गएको अवस्था, यात्रुहरूलाई यात्रा गर्न अलि असहज भएको महसुस गरेँ मैले। र यो यात्रा सबैको सफल होस्, राम्रोसँग चाहिँ यात्रा गर्नुहोला, कसैलाई चोटपटक नलागोस्, सबैजना यात्रा राम्रो होस्, शुभ यात्रा भन्न चाहन्छु। यो यात्रा गर्ने क्रममा हामी रामबाछाबाट चाहिँ वालिङ नगरपालिका 1 रामबाछाबाट हामी आफ्नो गन्तव्य सुरु गरेका थियौँ बाहुनथान जानको निमित्त। र जाने क्रममा यहाँ तपाईँको वालिङ आउनुभन्दा अगाडि एउटा सानो दाहिनेपट्टि बाटो छ, मिर्दी र वालिङको बिचमा, जैसी पँधेरा पनि भन्छ त्यो ठाउँलाई। त्यो जैसी पँधेरादेखि हामी यसरी चाहिँ राइट ह्यान्ड साइड गएपछि तपाईँको चाहिँ बाहुनथान जाने बाटो हामी चाहिँ पुग्छौँ। यसरी चाहिँ एउटा पुल पनि आउँछ त्यहाँ, र पुल काट्नुपर्छ हामीले। र पुल काटे सँगसँगै त्यहाँ एउटा हामीले आधिखोला नदी पनि देखा।
यसलाई भन्छ आधिखोला।
ओके, फाइनली गाइज, हामी यहाँ चाहिँ आज अहिले आधिखोलामा छौँ। यो चाहिँ एकदमै अर्ग्यानिक आधिखोला हो। यो स्याङ्जाको, यो वालिङ बजारको चाहिँ आधिखोला, स्याङ्जाको आधिखोला भन्ने नाम सुन्नु भएको छ होला नि। यो चाहिँ आधिखोला है, एकदम अर्ग्यानिक। यहाँ चाहिँ मिठो मिठो माछाहरू पाउँछ। यहाँको माछा चाहिँ अधिकांश मान्छेहरूले चाहिँ रुचाएको हुन्छ। एकदमै तिखर, एकदमै राम्रो हुन्छ यहाँको माछा। यसरी हेर्न सक्नुहुन्छ यी यो आधिखोलाको दृश्य। ल, यो चाहिँ अर्ग्यानिक हाम्रो डाँडाकाँडा हेर्नुहोस्, स्याङ्जाको डाँडाकाँडा। वालिङ बजार पनि यतातिर छ। हामी तपाईँलाई बिस्तारै वालिङ बजार पनि देखाउनेछौँ। र हामी अहिलेको कुरा गर्दाखेरि हामी यो भ्यूमा जाँदैछौँ। यो ठाउँलाई बाहुनथान पनि भन्छ। यो बाहुनथानमा गएर तपाईँलाई चाहिँ हामी वालिङको दृश्य, भ्यू सबै कुरा देखाउनेछौँ। ल गाइजहरू है, भिडियो हेर्दै गर्नुहोला, प्लिज सब्सक्राइब पनि गर्न नबिर्सनु होला है त। सवारी साधन ध्यानपूर्वक चलाउनुहोला, ट्राफिक नियमको उल्लङ्घन नगर्नुहोला। हेर्नुहोस् त, यहाँ झन्डै दुर्घटना भएको, उहाँले चाहिँ अलिकति चाहिँ ओभरट्याक गर्नुभयो, राम्रोसँग गर्नु भएन, झन्डै एक्सिडेन्ट भएको हेर्नुहोस् त। ओके, यसरी मेरो यात्रा अगाडि बढिरहेको छ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हामी चाहिँ बाहुनथानको लागि अगाडि बढिरहेका छौँ, गन्तव्यमै छौँ, यात्रामै छौँ। ओके गाइज, हामी अब चाहिँ बाहुनथानको लागि हामी जाँदैछौँ। अब केही समयमा बाहुनथान आउँदैछ। सो प्रतीक्षा गर्नुहोला, भ्यू देखाउनेछु म।
यहाँ डाँडाबाट चाहिँ वालिङ बजारको चाहिँ एउटा राम्रो भ्यू देखिन्छ यहाँबाट। त्यो भ्यू चाहिँ तपाईँहरूको लागि चाहिँ म चाहिँ देखाउन गइरहेको छु। प्लिज वेट है। ल ओके, thank you. पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। अलिअलि गुनगुनाउन मन लाग्यो है साथीहरू है, यसो गुनगुनाएको हो, भोइस मिठो छैन होला, तैपनि चाहिँ एक्सेप्ट गरिदिनु होला। राम्रो लागे चाहिँ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है त।
के त नजानु भिर रहेछ।
ओके फाइनली गाइज, हामी आफ्नो डेस्टिनेसनमा आइपुगेका छौँ। एक्चुली यो भिरमा यो डाँडामा जान खोजेको हामी, तर मौसमको गडबडले गर्दाखेरि चाहिँ हामी यो डाँडामा जान सकेनौँ। एकदमै ठुलो पानी पर्ला जस्तो छ, सिमसिमे पानी पनि परेको छ। सो गाइज, हजुरहरूलाई म यहाँको यो भ्यू देखाउन चाहन्छु। यहाँदेखि यसरी गएर यो वालिङ सिटी, स्याङ्जाको वालिङ सिटी। ल गाइजहरू, यो ठाउँलाई हामी जुन यो ठाउँमा छौँ, माथि जुन ठाउँमा छौँ, यसलाई बाहुनथान भन्छ। यो बाहुनथानमा तपाईँहरू चाहिँ भिजिट गर्न आउन सक्नुहुन्छ। राम्रो छ, रमणीय छ, एकदम अर्ग्यानिक पिस ठाउँ, हरियाली ठाउँ। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ मजाको भ्यू वालिङ बजार हेर्न सक्नुहुन्छ है। यसरी नै चाहिँ वालिङ बजार हामी चाहिँ यसरी हेरिसकेपछि ल अब हामी यहाँ यसरी मौसम बिग्रेको छ, हेर्नुहोस् कालै भएको छ, पानी पर्ने अत्याधिक सम्भावना छ। सिमसिमे पानी त परिरहेको छ, तैपनि अब भिजिएला, रेनकोट ल्याएको छैनौँ। सो ल यति नै हो। यहाँबाट वालिङ सिटी हेर्न सक्नुहुन्छ। जुम गरेर पनि देखाइदिन्छु म हजुरहरूलाई। यसरी चाहिँ वालिङ सिटी हामीले चाहिँ मजाले चाहिँ हेर्न सक्छौँ यो डाँडाबाट। पुरा छर्लङ्ग अर्ग्यानिक। यो माथि माथि गाउँहरू छ है। यो माथि एउटा चाहिँ प्रसिद्ध मन्दिर पनि छ तपाईँको है, गरौँ कालिका भन्छ। यहाँ एकदम आस्था राखेर गयो भने मागेको पुग्छ भन्छन् है, यसरी चाहिँ भनाइ छ। ल यसरी हेर्न सक्नुहुन्छ। अचानक यो गाउँको अर्ग्यानिक बुवासँग पनि भेट भयो।
बाख्राको
ओ बुवा, कहाँ गराउनु भयो?
हजुर बाख्रा हेरेर हजुर।
यहाँ माथि?
हजुर
ए खोइ त चप्पल
कहिले लाउनु मैले चप्पल त।
कहिले लाउनु न?
हजुर
ओहो, तपाईँ त दुख्दैन?
हजुर दुख्दैन हजुर।
के हो नाम बुवाको?
मेरो रामबहादुर हजुर,
रामबहादुर घले,
सिंहडाली।
घले सिंजाली। ए सिंजाली भन्छ खास त होइन?
कहाँ आउनुभयो बाबु? हजुर
हामी यता माथि, यता यहाँ रामबाछाबाट। यहीँ कुन ठाउँ तपाईँ?
हजुर यहीँ तल्लो
कुन ठाउँको यहाँ? के तलबेर। ल बुवा यहाँ बाख्रा हेरेर आउनु भएको रहेछ।
तल्लो हजुर।
ल हाम्रो भिडियोलाई चाहिँ यसो लाइक गरिदिनु भन्नुहोस्, भन्नु त हजुरले भिडियोलाई लाइक गरिदिनुहोस् भन्नुहोस्, भन्नु न हजुरले भिडियो भन्नु न, भिडियो लाइक, लाइक भन्नु, लाइक अनि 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 भन्नु न सब्सक्राइब, सब्सक्राइब भन्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
हजुर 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 के भनौँ हजुर? हजुर भिडियो हजुर लाइक हजुर अनि हजुर सब्सक्राइब हजुर
ल धन्यवाद। ल बुवा नमस्कार है त।
हजुर हुन्छ हजुर।
ल ल ल गाइस, भर्खरै अब हामी यहाँ चाहिँ अब एउटा बुवा, वृद्ध बुवासँग भेट भयो। बिचरा चाहिँ नाङ्गे खुट्टा चाहिँ हिँड्नु हुँदो रहेछ। चप्पल लाउनु हुन्न बुवा भन्दाखेरि त चप्पलै लाउनु बोल त कहिले पनि चप्पल लाउँदैन भन्नुभयो है। जस उहाँको पनि एउटा अर्ग्यानिक मान्छे, गाउँको मान्छे, एकदम राम्रो लाग्यो बुवासँग भेटेर। बाख्रा हेर्न आउनु भएको रहेछ। सो बुवासँग सानो भिडियो पनि गरियो, फोटो पनि खिचियो, एकदम रमाइलो भयो। अर्ग्यानिक बुवा भेट्नु भयो। यो डाँडामा, यो जङ्गलतिर चाहिँ बाख्रा हेर्न आउनु भएको रहेछ। ल ओके गाइस, अब यति भन्दै अहिलेको लागि हामी यहाँबाट छुट्छौँ। वालिङ बजार हामीले यहाँबाट हेरियो। जानुपर्ने ठाउँ अलि माथि थियो, त्यो ठाउँमा जान सकिएन, हजुरहरूलाई पहिला पनि भनिसकेँ भिडियोमा। अब हामी यहाँदेखि फर्किन्छौँ। वालिङ बजार हेरियो, हजुरहरूले पनि हेर्नुभयो होला पक्कै पनि। वालिङ बजार राम्रो छ, एकचोटि यो ठाउँ पक्कै पनि घुम्न आउनु होला। यो बाटो हिँड्दाखेरि बाहुनथान भन्ने ठाउँमा चाहिँ अवश्य पनि एकचोटि घुम्न आउनु होला। हजुरलाई साँच्चै नै एकदम अर्ग्यानिक आनन्द फिल हुनेछ। यति भन्दै अहिलेको लागि हामी यहाँबाट छुट्छौँ। बुवा गयो है, बाई बाई।
हुन्छ
ल हस् हस् हस्, ल राम्रोसँग बस्नु होला है।
ल बाई बाई बुवा।
फर्किने क्रममा फेरि हाम्रो भेट बुवासँग भयो। हामीले बुवासँग बिदा लियौँ। फर्किँदै गर्दाको यो मनमोहक दृश्य एकदमै राम्रो, जङ्गल पहाडहरू, खेतहरू, बस्तीहरू देखिएको छ। कस्तो लाग्यो हजुरहरूलाई? मलाई त एकदमै मन पर्यो। ल ओके साथीहरू, नास्ता खान बसेका छौँ है। नास्ता खान पऱ्यो, माथि घुमेर आएको, अलिकति भोक लाग्यो। ल हाम्रो
के भनिदिउँ त नि दाइ हजुरहरूलाई?
अर्डर लिने भाइ पनि आएछन् है।
एक प्लेट मोमो, एक प्लेट चाउमिन अनि एक कप चिया।
ओके,
एक प्लेट मोमो, एक प्लेट चाउमिन, एउटा मिल्क टी।
बफमा छ कि छैन चाउमिन? बफमा चाउमिन छ? बफ चाउमिन बनाऊ एउटा, अनि बफ मोमो,
मोमो चिकन मात्रै छ।
चिकन मात्रै हो। ल त्यही खाऊँ।
चिकन हुन्छ।
अनि एउटा मिल्क टी होइन।
ओके ओके, हाम्रो यहाँ नास्ता पनि आइपुग्यो। नास्ता धेरै मगाएको छैन। एक प्लेट बफ चाउमिन, एक प्लेट चिकन मोमो। ल साथीहरू, म नास्ता खान्छु है। ल गाह्रो नमानिदिनु होला, आँखा नलाइदिनु होला। पेट त ठिकै होला के अरे साथीहरू है, गाह्रो नमान्नु होला त्यस्तो भन्यो भन्दैमा। ल ओके, म नास्ता खान्छु है। Okay fine. कति भएको छ भाइ हिसाब? ए मात्र 330। ओके ल ल, धेरै बिल त नआएछ। ल भाइ गएँ है, बाई बाई। ल सो साथीहरू, यहाँ घुम्दै आउँदाखेरि यो ट्रायल सेन्टरमा आइपुगेको छु म है। उसको चाहिँ पर्सि ट्रायल भएको हुँदा चाहिँ म यसो हेरिदिन आएको हो के कसो छ। पर्सि सायद मैले सँगै उसलाई लिएर जान्छु। पर्सि पाल्पाको लागि यसको ट्रायल रहेको हुँदा सायद सँगै गइन्छ होला। त्यो दिनको पनि म अपडेट दिनेछु हजुरहरूलाई। आउ प्रिपेयर, फुल प्रिपेयर भएर बसेको छ। सो ल गाइस, आजलाई अब यति भन्दै पानी पनि पर्यो, म यहाँ मोबाइल भिज्ने हुनाले म अब यो राख्न चाहन्छु। ल अब फेरि पनि पुनः भोलिको भिडियो लिएर फेरि पनि आउनेछु। ल सो अहिलेको लागि गाइस म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। ओके, सबैजना सुरक्षित रहनुहोला, हाँसी खुसी बस्नुहोला, स्टे सेफ। फेरि भेट्ने बाचासहित अहिलेको लागि बिदा हुन्छु। Thank you, bye bye, bye bye, thank you.